Welcome to my new vlog. तपाईहरु सबैलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ नयाँ दिन सँगसँगै नयाँ भ्लग सुरु गरेको छु। आज चाहिँ म केही सामानहरू छोरीको लागि केही गिफ्टहरू लिनको लागि जाँदैछु। छोरीको बर्थडे त आएको छैन, तर क्रिसमस नजिकै आयो है, भोलि क्रिसमस हो। त्यसको लागि चाहिँ केही सामान छोरीलाई केही सरप्राइज दिउँ भन्ने हिसाबले म चाहिँ छोरीको लागि त्यस्तो ठुलो चिज त होइन, सानोतिनो सामानहरू किनेर लिएर छोरीलाई सरप्राइज गर्ने तयारीमा छु। अनि इक्जाम चलिरहेछ नि त छोरीको, अनि इक्जामको बेलामा चाहिँ बच्चाहरूको दिमाग एकदमै चलिरहेको हुन्छ कि, अनि अब पढ्नै पर्यो है, सानो भएर भएन, पढ्नै पर्यो अनि गर्नै पर्यो। अनि अहिले पढाएन, अहिले पढ्नुपर्छ भनेर सिकाएन भने ठुलो भएपछि गर्दैन। त्यो भएकोले गर्दाखेरि उसको इक्जाम चलिरहेको छ अझै, अब भोलि छुट्टी हुन्छ हुनु चाहिँ क्रिसमसको, र पनि ऊ पढ्नुपर्ने हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि इक्जाम चलेको बेलामा उसको दिमाग चलिरहेको, उसको दिमागहरू एकदमै पढाइतिर मात्र गइरहेको बेलामा अलिकति सानो गिफ्टहरू दिएर उसको दिमाग पनि फ्रेस हुन्छ नि, त्यो गर्नु खोजेको। म चाहिँ निक्लिसकेँ कोठाबाट है, कोठाबाट निक्लेर गाडी चढ्ने ठाउँमा। मेरो आजको आउटफिट हेर्नुहोस्, यस्तो लगाएर म जाँदैछु। जाडो छ, जाडो जाडो छ, ज्याकेट नलगाइ हुँदैन। अब म गाडी लाग्ने ठाउँमा आइसकेँ।
पोखरामा चाहिँ फेस्टिभल सिजन सुरु भएकोले गर्दाखेरि पोखरा चाहिँ अहिले एकदमै रङ्गाउने है, चहल पहल एकदमै बेसी भइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ पोखरा अहिले रङ्गाउने, किनभने न्यु इयर पनि आयो, त्यस पछाडि अहिले चाहिँ बेलुन फेस्टिभल जुन चाहिँ आजदेखि सुरु भएकोले गर्दाखेरि यो गाडीहरू जे देखिरहनु भएको छ नि, यसो शङ्का गर्दाखेरि चाहिँ पिएम आयो भन्ने कुरा सुनिन्छ, तर फिक्स चाहिँ थाहा छैन, किनभने आजदेखि चाहिँ बेलुन फेस्टिभल सुरु भएको, त्यसको र्याली थियो आज।
ठुलो हुन्छ होला है,
ठुलो हुन्छ।
ठिक हुन्छ।
यस्तामा लाने हौ।
होइन, यो पनि राम्रो रहेछ कि,
राम्रो छ, सबै राम्रो छ, राम्रो छ।
भित्र हेर्नु यति राम्रो लुगा चाहिँ छ, छोरीलाई हुने छैन। जुन यो कलर साइज नै भएन कि, हामीले अर्कै ल्यायौँ। नानीको सपिङ पनि गरिसक्यौँ। अब चाहिँ बारी खनेको छौँ, बारी खनेकोमा के रोप्ने भन्ने हो नि त, त्यसको लागि बिउ लिनु जानु पर्यो। खासै हाम्रो काम भनेको यति हो। नानीको लागि पनि खासै केही ल्याएनौँ, पाइन्टहरू रहेनछ, अनि दुईवटा हाइनेक ल्याइदिएको छौँ, दुईवटा हाइनेक जुन चाहिँ उसलाई आवश्यक छ। अनि गिफ्टहरू चाहिँ जे होस् उसलाई खेलाउने कुराहरू भन्दाखेरि पनि कि त कलर कि त लुगाहरू जे होस् त्यस्तो दियो भने चाहिँ खुसी हुन्छ। खेलाउने कुरा गुडिया सुडिया यताउता खेलाउनु खासै खेलाउँदैन क्या मेरो छोरीले, त्यो भएकोले गर्दाखेरि लुगा किनिदिउँ जाडोको लागि होइन। उसको लुगा त टन्नै छ, तर उसले ज्याकेटहरू अनि यस्तो जामाहरू या कस्तो कस्तो खालको लुगाहरू हुन्छ नि, त्यस्तो चाहिँ अलिक अप्ठ्यारो मान्छ। र भेस्टहरू हुन्छ नि जुन तातो पनि होस् अनि उसलाई सहज पनि होस्, सजिलो पनि हुने खालको खोज्ने भएकोले गर्दाखेरि यसपालि निक्लेको खालको भेस्ट किनिदिएको छौँ दुईवटा हाइनेक। अब उसको लागि चाहिँ यति भइहाल्यो। अनि अब हामी बिरुवा लिनु जान्छौँ, बिरुवा लिएर आएपछि घरमा आएर बिरुवा रोप्नु पर्ने हुन्छ है। हिजो श्रीमानले अर्को जुन यतापट्टिको बारी पनि खनिसक्नु भएको छ, बिरुवा त लगाउनु पर्यो है, त्यत्तिकै छोडेर त भएन। बिरुवा लिएर आउँछौँ, अनि त्यस पछाडि हेरौँ के हुन्छ। म चाहिँ हिँड्दैछु बिरुवा लिनुको लागि, त्यहाँसम्म के गाडी चढ्नु भनेर के, तर मलाई त्यहाँ लुगा पसलमा अलिकति के के गनाएर टाउको दुख्यो कि, म चाहिँ बिरुवा लिनु गयौँ है त। अब चाहिँ यहाँ चाहिँ उहाँले चाहिँ बिउहरू हेर्दै हुनुहुन्छ, यो के भन्छ अरे प्याजको हेऱ्यो। अब अरू अरू के के छ।
ए ब्रोकाउली कसरी?
यो चाहिँ फर्सी होइन?
यो चाहिँ के हो फर्सी? अनि यो चाहिँ कसरी हो? सब 40 हो।
एउटा त्यो, एउटा यो लगौँ न।
यसपालि त यस्तै मात्रै हो।
मुलाको साग, केराउ अनि त्यस पछाडि साग लगेर त्यस पछाडि यहाँ छ अरू है बन्दा फुलकोपी, त्यति हो यो चोटि।
भन्दै हालिदियो।
त्यो उयोहरू उम्रेको कान्छौ। गाडी पर्खिँदैछौँ, यो गाडी भरिसक्यो, त्यो भएर यसमा चाहिँ नजाने है। उहाँ चाहिँ सुन्तला लभर, 24 घन्टा सुन्तला खाइरहनुहुन्छ। गाडी पर्खिँदैछौँ, एउटा गाडी भरिएकोले गर्दाखेरि त्यो भरेको गाडीमा किन जानु, अर्को गाडी आइहाल्छ नि भनेर पर्खिँदै गरेको। उहाँले चाहिँ खाएर 1 किलो सुन्तला अब घरमा जाँदाखेरि कतिवटा रहन्छ भन्ने कुरा हो।
चार दाना छ हौ।
हेर्नु 4वटा मात्र रहेछ। यो हाम्रो सामान सिद्धियो।
हजुर।
कतिवटा इक्जाम बाँकी छ अब?
अब दुईवटा।
2वटा बाँकी छ।
हजुर।
क्रिसमस आयो नि छोरी, इक्जामले गर्दाखेरि क्रिसमसमा क्रिसमस मनाउनु पाएन होइन?
हजुर। हजुर।
क्रिसमस कहिले हो?
अब भोलि।
क्रिसमस भोलि हो। आँखा चिम गर अब, आँखा नहेर है, आँखा पुरै चिम, पुरै चिम भएन भने कुटाइ खान्छ नि फेरि है।
हजुर।
भोलि क्रिसमस हो है, तर हात थाप अब भोलि के अरे क्रिसमसको गिफ्ट चाहिँ आजै।
क्रिसमस।
पक्र पक्र, लु अब खोलेर हेर के चाहिँ छ,
के हो यो?
के रहेछ, के रहेछ छोरो,
कपडा। Oh my God! एउटा। Oh my God, दुईटा कपडा। वाउ,
कस्तो छ,
राम्रो छ।
कुन राम्रो रहेछ?
दुइटै राम्रो छ। एउटा मेरो बटरफ्लाई खालको, अर्को मेरो माया जस्तै नि भएछ अहिले।
यो सबैलाई ह्याप्पी क्रिसमस हुन्थ्यो।
सबैलाई ह्याप्पी क्रिसमस।
ओके, हामी पनि घर आइसकिसक्यौँ, छोरीलाई गिफ्ट पनि दिइसक्यौँ। अब भोलि क्रिसमस हो, तर आज नै दिएको। आजलाई यति नै। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, bye.